नमस्कार, सिस्टम चेकमा स्वागत गर्दछु म सुमन ढुङ्गाना। दर्शकवृन्द, आज तपाईलाई हामी देशका दुई ठुला भन्सार नाका लिएर जाँदैछौँ। त्याँहाको बेथिति देखाउनेछौँ, जुन देखेपछि थिति बसाल्नेको काम देखेर धिक्कार्नुहुनेछ तपाईँ। सबैभन्दा पहिला लागौँ रूपन्देहीको बेलैया नाकातर्फ। सडक नाका भएर सबैभन्दा बढी पर्यटक भित्रने नाका हो बेलैया। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रवेशद्वार हो बेलैया। प्रदेश 5 को सरकारले वर्ष 2076लाई लुम्बिनी भ्रमण वर्ष मनाउने घोषणा गरेको छ र केन्द्र सरकारले पनि सन् 2020लाई 20 लाख पर्यटक भित्र्याउने भन्दै त्यो भ्रमण वर्ष मनाउन धुमधाम तयारी गरेको बिगुल फुकिरहेको छ। अब तपाईलाई लाग्यो होला बेलैया नाकामा पर्यटकको स्वागतको लागि झकी झकाउ पारिएको छ होला। यदि यस्तो लाग्यो भने तपाईको सोच गलत साबित हुनेछ। पत्याउनु भएन? त्यसो भए बेलैयामा रहेको पर्यटक सूचना केन्द्रको कार्यालयको बिजोक हेर्नुहोस् त, अवस्था अत्यन्तै लाजमर्दो छ। दुईतिर भएको रुखमा बाँस राखेर गेट बनाइएको छ। गेट खोलेर भित्र पस्दा धुलै धुलो भएको कोठा, खाली कुर्सी टेबल, जीर्ण अवस्थामा रहेको सोफा सेट, जति बेला पनि 6:30 बजेको समय देखाउने घडी, टेबलमाथि कुर्सी, झट्ट हेर्दा कुनै घरको स्टोर रुमको दृश्य झैँ लाग्छ। तर यो स्टोर रुमको दृश्य भने होइन, यो दृश्य हो रूपन्देही जिल्लाकै एकमात्र पर्यटक सूचना केन्द्रको। स्थल मार्ग हुँदै नेपालमा सबैभन्दा बढी पर्यटक भित्र्याउने बेलैया नाकामा रहेको पर्यटक सूचना केन्द्रले अहिले पर्यटकलाई मात्र होइन, यहाँका अधिकारीहरूलाई समेत गिज्याइरहेको छ। प्रदेश सरकारले 2076लाई लुम्बिनी भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरेको छ। यति मात्रै होइन, नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरेको छ र 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। यी सरकारी निर्णयहरूको सार पर्यटकको बसाइ लम्बाउनुको साथै अधिकभन्दा अधिक पर्यटन भित्र्याउने नै हो। तर पर्यटकहरूले नेपाल बसाइको क्रममा सहजता हुने किसिमले पाउने सूचनाबारे न प्रदेश सरकारको ध्यान गएको छ न त सङ्घीय सरकारको नै। नेपालभित्र नै पर्यटकलाई लक्षित गरी बेलैया नाकामा खोलिएको पर्यटक सूचना केन्द्रको अवस्था देखेर पर्यटन व्यवसायी भन्छन्, यो त लाजमर्दो भयो।
सूचनाको अधिकार आम नागरिकले सहज रूपमा पाउनुपर्छ भन्ने ऐन त बन्यो, तर हामी नागरिकले सूचना त कति पायौँ थाहा छैन, तर आउने पर्यटकहरूलाई हामी व्यवसायीहरूले र नेपाल सरकारले यो अन्तर्राष्ट्रिय सिमाना नाकामा दिनुपर्छ भनेर हामी धेरै पटक माग उठायौँ, आफ्नो माग जोरदार रूपमा त्यसलाई चाहिँ नेपाल सरकारसँग त्यसलाई अनुरोध गऱ्यौँ। तर अहिलेसम्म सूचना केन्द्र जुन हाम्रो थियो त्यो सूचना केन्द्रलाई पनि यहाँबाट हटाइएको छ। त्यो सूचना केन्द्र जुन सूचना केन्द्रले हाम्रो यहाँ 2020मा एउटा ठुलो भूमिका निर्वाह गर्न सक्ने अवस्था र स्थिति हुन्थ्यो, अहिले आएर सूचनाको मानव सहसम्म पनि दिन सक्ने हामीसँग नेपाल सरकारको यहाँ निकाय छैन।
अहिले 2076लाई लुम्बिनी भ्रमण वर्ष भनेर तय गरेको छ र हाम्रो कस्तो देखिन्छ भने सरकारी जति पनि कामहरू घोषणा हुन्छ अथवा दिवसहरू घोषणा हुन्छन्, वर्षलाई विभिन्न तरिकाले घोषणा गरिन्छ, तर त्यसको चाहिँ पूर्व तयारी बिना नै घोषणा गरिएको देखिन्छ। अहिले पनि लुम्बिनी भनौँ न एउटा चाहिँ छिमेकी देशको बोर्डरको छेउमा छ र यहाँ आउँदाखेरि लुम्बिनीसँग सम्बन्धित सूचनाहरू कहाँ कतिमा लुम्बिनी छ, कहाँ कसरी जाने, के गर्ने भन्ने कुरा एउटा चाहिँ हाम्रो यो सुनौली बेलैया नाकामा एउटा राम्रो सूचना बोर्ड समेत छैन, जुन चाहिँ पर्यटकहरूले कहाँ हामी आउँदैछौँ, कसरी लुम्बिनी पुग्ने हो, लुम्बिनीको विषयमा के हो भन्ने कुरा जानकारी पनि पाएका छैनन्। एकदमै फितलो छ यो। कुनै पनि योजना बिना र कुनै पनि पूर्वाधार बिना गरिने घोषणाले मात्रै त्यसको अर्थ राख्दैन। वास्तवमा यहाँ नेपाली गाइडहरू तयार गर्ने र सरकारको तर्फबाट एउटा गतिलो सूचना बोर्ड र उनीहरूलाई चाहिँ पर्यटक आइसकेपछि हामी नेपाल भित्रियौँ र अब लुम्बिनी यति छ है भन्ने कुरा चाहिँ सायद कसैसँग नसोधेर त्यो सूचना बोर्डमा हेर्ने बित्तिकै जानकारी पाउने हिसाबको चाहिँ सूचना बोर्ड चाहिँ स्थापना गर्नुपर्छ।
हामी रिपोर्टिङको लागि त्यहाँ पुग्दा पर्यटकहरू सूचनाको लागि यताउता भौतारिरहेका देखिन्थे।
बेलैया स्थित अध्यागमन कार्यालय भैरहवाका अनुसार सन् 2018मा 1,66,235 जना तेस्रो मुलुकका पर्यटक नेपाल भित्रिएका थिए भने 1,56,563 जना नेपालबाट बाहिरिएका थिए। यति मात्रै होइन, सन् 2019कै मार्च महिनासम्मको तथ्याङ्क हेर्ने हो भने 66,692 जना नेपाल भित्रिएका छन् र 62,874 जना नेपालबाट बाहिरिएका छन्। अध्यागमन कार्यालयमा प्रवेश आज्ञाको लागि आउने अधिकांश पर्यटकको जिज्ञासा मेटाउने पम्पलेट, ब्रोसर लगायत सामग्री नहुँदा उनीहरूलाई पर्यटक सूचना केन्द्रमा पठाउने गरेको अध्यागमन कार्यालय प्रमुख गिरिराज खनालको भनाइ छ।
अहिलेसम्म ब्रोसियरहरू आदि इत्यादि कुनै निकायबाट उपलब्ध भएको छैन। विगत समयमा हामी हाम्रो यो कार्यालय भवनसँगै जोडिएको टुरिस्ट इन्फर्मेसन सेन्टर, पर्यटन सूचना केन्द्र, पर्यटक सूचना केन्द्र र त्यहाँ पर्यटक प्रहरीहरू समेत छ। त्यहाँ हामी सम्पर्क गर्न लगाइदिन्थ्यौँ। जस्तो कतै ब्रोसियर चाहियो अनि त्यसपछि म्यापहरू चाहियो भने त्यसको लागि हामी त्यहाँ सम्पर्क गर्न लगाउँथ्यौँ। र अहिले पनि अब त्यहाँबाट उपलब्ध हुने गरेको छ छैन मलाई त्यो थाहा छैन। हामी आवश्यकता अनुसार त्यहाँ सम्पर्क गर्न पठाउँछौँ।
लाखौं पर्यटक भित्र्याउने व्यस्त नाकामा एउटा पर्यटक सूचना केन्द्र पनि सञ्चालन आउन नसक्दा पर्यटकले पाउनुसम्मको शास्ति पाउँछन्। कार्यालयमै रहेको पर्यटन प्रहरीले उनीहरूको जिज्ञासा मेटाउन खोजे पनि बजेट अभावका कारण सोचे जस्तो काम भने भएको छैन। पर्यटकहरूलाई जानकारी गर्न वा पत्रचार गर्नका लागि कम्प्युटर र इन्टरनेट आवश्यक पर्छ, तर पर्यटन प्रहरीसँग केही पनि छैन वर्दी बाहेक। कार्यालय आएका पर्यटकहरू नक्सा, ब्राउजर लगायत माग्छन्, छैन भन्ने जवाब फर्काएपछि एकैछिन टुवा पर्छन् अनि त्यत्तिकै जान्छन्।
प्रदेश नम्बर 5 को सरकारले लुम्बिनी 2076लाई लुम्बिनी भ्रमण वर्षको रूपमा र नेपाल सरकारले 2020लाई नेपाल भ्रमण वर्षको रूपमा घोषणा गरिरहँदा नेपालकै सबैभन्दा बढी पर्यटक भित्राउने यो बेलहिया नाका अहिले पर्यटक सूचना केन्द्रको अभावमा रहेको छ। यहाँ आउने पर्यटकहरूले सूचना नपाएर अन्यत्र भौतारिरहेको अवस्था छ। यसले सरकारले लिएको समग्र पर्यटन वर्ष र लुम्बिनी भ्रमण वर्षमै असर पुग्ने देखिएको छ र यहाँ स्थानीयहरूको माग अनुसार चाँडैभन्दा चाँडै पर्यटक सूचना केन्द्र स्थापना गर्नुपर्ने आवश्यकता औल्याइएको छ।
वर्षौं अघि कार्यालयमा 3 जना कर्मचारी रहे पनि क्रमशः 2 जना 1 जना हुँदै अहिले कार्यालय कर्मचारी विहीन छ। करिब 1.5 वर्षदेखि कार्यालयमा कर्मचारी छैनन्। कार्यालयबाट प्रवाह हुने सबै सेवा बन्द छन्। प्रहरीले आफूले गर्ने कामका साथै कार्यालयमा आएका पर्यटकहरूलाई सहजताका लागि सहयोग गर्दै आएको त छ, तर पर्याप्त छैन। कार्यालयमा पर्यटन बोर्डका कर्मचारी हुँदासम्म राम्ररी सञ्चालन भएको थियो, तर कर्मचारी गए लगत्तै कार्यालयको सेवा लथालिङ्ग छ, यस्तै हविगत छ। सबैभन्दा बढी पर्यटक भित्र्याउने नाकाको रूपमा रहेको बेलैयामा पर्यटन सूचना केन्द्रसम्म नहुँदा यहाँका पर्यटन व्यवसायी असन्तुष्ट छन्। सरकारले आफू पनि सञ्चालन गर्न नसक्ने र निजी क्षेत्रलाई समेत सञ्चालनको अनुमति नदिएको उनीहरूको आरोप छ। पर्यटन व्यवसायी सञ्जय बजिमयले प्रदेश सरकारले 2076लाई लुम्बिनी भ्रमण वर्ष र नेपाल सरकारले 2020लाई नेपाल भ्रमण वर्षको रूपमा सफल गर्ने हो भने भैरहवाको बेलैया नाकामा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पर्यटन सूचना केन्द्र खोल्न अपरिहार्य रहेको सुझाव दिन्छन्।
भूमार्ग भई पर्यटक भित्रिने हाम्रो यस लुम्बिनी सिद्धार्थनगरको बेलैया नाकामा विगत 5 वर्षदेखि हाम्रो अध्यागमन कार्यालयसँगै हाम्रो बेलैया बोर्डरमा चाहिँ पर्यटन सूचना केन्द्र जुन थियो, आज 5 वर्षदेखि त्यहाँ पर्यटन सूचना केन्द्र बन्द भई अहिले पर्यटक प्रहरीले सम्हालिरहेको अवस्था छ भने पर्यटन कार्यालय गत आर्थिक वर्षमा प्रदेश संरचना आएपछि यहाँको पर्यटन कार्यालय पनि यहाँबाट चाहिँ स्थानान्तरण भएर बुटोलमा गएको छ, जसले गर्दा हाम्रो लुम्बिनी क्षेत्र रूपन्देहीको सिद्धार्थ नगरपालिका जहाँ विदेशी पर्यटक भूमार्ग भई सर्वाधिक पर्यटक भित्रिने गर्छ, भारतीय पर्यटक, विदेशी पर्यटक र आन्तरिक पर्यटक, यस नाकामा अहिलेसम्म पनि पर्यटन सूचना केन्द्र नहुनु हाम्रो लागि एकदम ठुलो एउटा चुनौतीको विषय भएको छ भने लुम्बिनी भ्रमण वर्ष 2076 र नेपाल भिजिट नेपाल 2020 को लागि पनि हामीलाई अत्यन्त जरुरी छ दुईटा सूचना केन्द्र, एउटा बेलैयामा र एउटा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टमा दुईटा पर्यटन सूचना केन्द्र नेपाल पर्यटन बोर्ड पर्यटन मन्त्रालयले अविलम्ब राखियोस्। यदि उहाँले राख्नुहुन्न भने हामी निजी क्षेत्र राख्न तयार छौँ। उहाँले यदि हामीलाई बजेट दिनुहुन्छ, ठाउँ दिनुहुन्छ भने हामी NATA, hotel association, travel trekking association हामी मिलेर भए पनि यो सूचना केन्द्रलाई निरन्तरता होस् भन्ने हामी हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ।
प्रदेश नम्बर 5 का पर्यटन उद्योग वन तथा वातावरण मन्त्री लीला गिरीलाई हामीले यो बेथितिबारे प्रश्न राख्यौं। उनको जवाफ आयो, पर्यटकीय व्यवस्थापन अझै सङ्घले आफ्नो जिम्मामा राखेको हुँदा कठिनाई भइरहेको छ, तर अब प्रदेश सरकारले त्यस विषयमा कानुन बनाउने र सङ्घीय सरकारबाट त्यसका अधिकार बाँकी नै रहेको बताउँदै व्यवस्थापनमा कमी कमजोरी भएको स्वीकार गरे।
पर्यटकीय हिसाबले व्यवस्थापन गर्ने कुरा सङ्घीय सरकारले आफ्नो मातहतै अझैसम्म राखेको छ। हामीले कानुन बनाएर त्यसलाई चाहिँ आफ्नो अन्डरमा ल्याउने र सङ्घीय सरकारबाट त्यसको अधिकार प्राप्त गर्ने कुरा बाँकी नै छ। त्यो अधिकार बाँडफाँडको संविधानमा जुन व्यवस्था छ त्यो कानुन निर्माण गरेर अधिकार बाँडफाँड गर्ने कुरा बाँकी रहेको हुनाले सबै व्यवस्थापनमा थोरै कमी कमजोरी रहेको र हामीले त्यता ध्यान दिन नपाएको सन्दर्भ हो। हाम्रो जिम्मेवारी भएपछि हामीलाई स्वाभाविक रूपमा यी पर्यटन कार्यालयहरू, त्यहाँ भएका नोटिसहरू, त्यहाँका कर्मचारीहरू सबैलाई त्यो हिसाबले व्यवस्थापन गर्नेछौँ।
प्रश्न राख्दा जवाब चिल्ला त आउँछन् नै, तर व्यवहार भने सधैँ खस्रो भइरहेको छ। हेरौँ यही पाराले लुम्बिनी भ्रमण वर्ष 2076 र पर्यटन वर्ष 2020 कसरी सफल होला। हो, प्रदेश र केन्द्र सरकारको घोषणा अनि बेलैया नाकामा रहेको पर्यटन सूचना केन्द्रको कार्यालयको अवस्था मेल खाएन त। यही पाराले हामी कस्तो लुम्बिनी भ्रमण वर्ष र कस्तो नेपाल भ्रमण वर्ष मनाउन लागेका छौँ त्यो घाम झैँ छर्लङ्ग छ। त्यहाँको बिजोकले गिज्याइरहेको छ त्यो घोषणा गर्नेहरूलाई। हामीले भने गिज्याएका होइनौँ है, ल अब सुधारमा लाग भनेर खबरदारी मात्रै गरेका हौँ। सम्बन्धित पक्षको घैँटोमा कहिले घाम लाग्छ हेर्दै गरौँला। बेलैया नाकाको जस्तै वीरगञ्ज नाकाको अर्को बेथिति देखाउनेछौँ। अहिलेलाई ब्रेक। दर्शकवृन्द, देशका दुई प्रमुख भन्सार नाकाको बेथितिमा केन्द्रित छौँ आजको सिस्टम चेकमा। अब लागौँ देशको प्रमुख भन्सार नाका वीरगञ्जतर्फ। यो नाका भएर दैनिक 2000 भन्दा बढी मालवाहक ट्रक तथा कन्टेनर वारपार गर्छन्। रेलबाट सुक्खा बन्दरगाह आउने माल सामान पनि उत्तिकै मात्रामा छ। भन्सार दस्तुर लिन भन्सारका कर्मचारीहरू बाक्लो सङ्ख्यामा छन्। सशस्त्र प्रहरी र नेपाल प्रहरी पनि खुबै खटिएको जस्तो देखिन्छ। तर पनि तस्करी, भ्रष्टाचार र कमिसनको चलखेल भने रोकिएको छैन। बरु भन्सारलाई कमाई खाने आफ्नै घरको धनसार मान्ने प्रवृत्ति व्यापक छ। हो, यी सबै प्रवृत्तिलाई रोकी भन्सारलाई चुस्त र प्रविधि मैत्री बनाउन भन्दै 13 वर्ष अघि चीन सरकारको सहयोगमा दुईवटा भेहिकल स्क्यानर मेसिन ल्याइएको थियो, जसमध्ये एउटा वीरगञ्ज भन्सार पठाइयो। चीन नै पठाएर कर्मचारीलाई तालिम दिइयो, तर त्यो भेहिकल स्क्यानर मेसिन अहिलेसम्म पनि प्रयोगमा ल्याइएको भने छैन। करोडौँ पर्ने र काम गर्न सजिलो हुने मेसिन थन्काएर अहिले पनि पोका छामेर भन्सार चेक गरिएको छ। अब भन्नुहोस्, भेहिकल स्क्यानर मेसिन चल्न नदिनु त्यही तस्करी, भ्रष्टाचार र कमिसनको खेल त होइन? नेपालीमा एउटा उखान छ, माल पाएर पनि चाल नपाउनु। हो, त्यस्तै भएको छ यहाँ। 13 वर्ष अघि चीन सरकारले भन्सारमा गरिने चेकिङलाई छिटो छरितो र व्यवस्थित बनाउन दुईवटा भेहिकल स्क्यानर मेसिन सहयोग गरेको थियो, जसमध्ये एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा र अर्को देशकै प्रमुख भन्सार नाका वीरगञ्जमा राखियो। हो, राखियो मात्र, प्रयोगमा भने अहिलेसम्म ल्याइएको छैन। देशकै ठुलो भन्सार नाका वीरगञ्जबाट छुटेका मालवाहक ट्रकबाट पटक पटक भारी मात्रामा तस्करी भइरहेको र प्रहरीले पक्राउ गरी सार्वजनिक गरिरहेकै बेला यो मेसिन प्रभावकारी हुने थियो। तर यो मेसिनलाई प्रयोगमा नल्याउनु आफैमा प्रश्नवाचक चिन्ह खडा भएको छ। स्क्यानर मेसिनले गाडीमा के के छ, कस्तो सामान छ, कति परिमाण छ भन्ने थाहा हुन्थ्यो, जसले गर्दा भन्सारका कर्मचारीहरूलाई निकै सजिलो हुन्छ भने तस्करहरूमा पनि त्रास फैलिने डर थियो। मेसिनले भन्सार छली गर्न खोज्ने व्यापारी र घुस खान खोज्ने कर्मचारीहरूलाई निरुत्साहित गर्न सक्छ। सरकारले उबेला भेहिकल स्क्यानर मेसिन चलाउन तालिम लिन केही कर्मचारीहरूलाई चीन पनि पठाएको थियो।
कर्मचारीहरू 3 महिने तालिम लिएर पनि आए, तर मेसिन भने नियमित चलाएनन्। अहिले तालिम लिएका कर्मचारी कहाँ गए अत्तो पत्तो छैन, जसका कारण सो मेसिन थन्किएको छ। भएको स्क्यानर मेसिन तालचा लगाएर राखिएको छ। यता भन्सारमा तस्करी छ भने चेकिङमा उस्तै ढिला पनि।
चीन सरकारले नेपाल सरकारलाई दिएको अनुदान बापत करोडौँ रुपियाँ पर्ने यो स्क्यानर भ्यान वीरगञ्जको सुक्खा बन्दरगाहमा 13 वर्षदेखि अल्पत्र परेको छ। तेस्रो मुलुकबाट आएका कन्टेनरहरूलाई सिधै स्क्यान गरेर भित्र रहेको वस्तुहरूलाई पारदर्शी गर्ने यो मेसिन सञ्चालनमा नआउँदाखेरि यसको अवस्था दिन पर दिन बिग्रिँदै गइरहेको छ।
अझै पनि केही बिग्रिएको छैन। स्क्यानर मेसिन हालतमै छ। नियत सफा भए तुरुन्त सञ्चालन गर्न सकिन्छ, तर यसतर्फ कसैले चासो दिएका छैनन्। अझै पनि अनुभवी कर्मचारी छैनन् भनिदिन्छन् जानकारहरू।
धेरै छ नि आवश्यकता उसको। अब त यो जुन हाम्रो यो भन्सार चाहिँ के अरे उसले तपाईँको त्यो हाम्रो चेकिङ गर्ने हाम्रो हुन्छ नि सरहरू, त्यो त्यति चेकिङै गर्नु पर्दैन। त्यो त तपाईँको त्यसबाट त्यो कन्टेनर छिरायो भने त्यो कन्टेनरमा के छ त्यो पुरा स्क्यान गरेर देखाइन्छ। त्यसमा चार चारवटा त त्यसमा हुन्छ। तपाईँको के भन्छ त्यसमा टिभी छ, त्यो यसो हेर्ने कम्प्युटर स्क्रिन छ के त्यो हेर्ने चार चारवटा त्यसको बिचमा।
एक दिनमा 2000 भन्दा बढी मालवाहक ट्रक निकासी हुने वीरगञ्ज भन्सारका कर्मचारीले ट्रकमा के छ भन्ने आँखाले हेरेर मात्र थाहा पाउनुपर्ने अवस्था छ अहिले। ठुला मालवाहक गाडी नै स्क्यान गर्न सकिने भेहिकल स्क्यानर मेसिनले भन्सार चेक जाँचलाई आधुनिक बनाउने अपेक्षा राखिएको थियो, तर वीरगञ्जको सुक्खा बन्दरगाहमा राखिएको भेहिकल स्क्यानर मेसिन अझै पनि सञ्चालनमा आउन सकेको छैन, जसका कारण बढी समय र जनशक्ति लगाएर मालवाहक ट्रक र कन्टेनरबाट हुने तस्करीमा कमी आएको छैन। काम छिटो छरितो होस् भनेर व्यवसायीले स्क्यानर मेसिन सञ्चालनका लागि दबाब पनि नदिएका होइनन्, तर कसैले वास्ता गरेनन् भन्छन् उनीहरू।
स्क्यानर मसिनको पहिला पनि स्थिति त्यही थियो, अहिले पनि स्थिति त्यही छ। यहाँ त्यसको अपरेटर छैन। अपरेटर उहाँबाट के अरे तपाईँको चाइनाबाट आउँछ, अपरेटिङ गरिदिन्छ, हेराइदिन्छ, त्यसपछि फेरि थन्काएर गइहाल्छ, त्यो त्यतिकै नै थन्किन्छ। अपरेटर त्यो नभएको कारणले त्यो थन्किया छ। त्यो बिग्रिया होइन, केही पनि होइन, किनभने त्यो त न्यू, एकदम न्यू ब्रान्ड त्यहाँ आएको, यहाँ हाम्रो ड्राइपोर्टमा आएको हो। ल्याएर थन्काइयो, त्यो थन्किएको थन्कै छ। अब फेरि त्यहाँबाट चाइनाको त्यहाँबाट मान्छे आउँछ, इन्जिनियरिङ आउँछ, अपरेटर आउँछ, मजाले चलाइदिन्छ, देखाइदिन्छ, फेरि लगेर थन्काइदिन्छ, त्यो फेरि थन्किन्छ, त्यतिकै थन्किया छ।
भन्सारलाई प्रविधि मैत्री बनाउन र तस्करी रोक्न छिमेकीले दिएको चिनो किन सञ्चालन गर्न नसक्नु भएको भनी सुक्खा बन्दरगाह भन्सार कार्यालयका प्रमुख उमेश श्रेष्ठलाई प्रश्न त गरियो, जवाब चित्त बुझ्दो भने आएन। आफै सुन्नुहोस्।
बन्दरगाहमा सबभन्दा सुरुवातमै ल्याएको हो र अहिले यो चालु हालतमा छैन। तर यो स्क्यानर मेसिन चाहिँ भन्सारको मोडर्नाइजेसनको लागि पनि अत्यन्त आवश्यक छ र अस्ति भर्खरै भएको केन्द्रीय राजस्व चौहटको मिटिङमा पनि मुख्य मुख्य भन्सारहरूमा मूल भन्सार कार्यालयमा स्क्यानरहरू जडान गर्ने भन्ने निर्णय नै भएको छ। मलाई लाग्छ अब निकट भविष्यमा त्यतातिर किन्नेतिर हाम्रो विभाग लाग्नेछ।
हो, भएको प्रविधि त प्रयोग नगर्नेले अरू के गर्लान् र खै। जबसम्म भन्सारलाई कमाई खाने आफ्नै घरको धनसार सोच्ने मानसिकता हटेर जाँदैन, तबसम्म न प्रविधिको प्रयोग हुन्छ न त तस्करी र भ्रष्टाचार नै रोकिन्छ। दर्शकवृन्द, एउटा उखान याद आयो, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड। हो, खुर्पाकै बिड जस्तै सोचेर सुक्खा बन्दरगाहमा मिल्काइएको छ दाताले दिएको भेहिकल स्क्यानर मेसिनलाई। यसो लाग्यो प्रयोग नै नगर्ने भए बरु सङ्ग्रहालयमा राखे हुनु नि, कम्तीमा यो बारे धेरैले थाहा त पाउँथे। कहिलेसम्म यसको प्रयोग गर्दैनन् त्यसको निगरानी र खबरदारी हामी गरिरहनेछौँ। देशका दुई भन्सारको बिग्रिएको सिस्टमको चेक गर्यौँ आज। यदि तपाईँ पनि बिग्रिएको सिस्टमको पीडित हुनुभएको छ भने हामीलाई खबर गर्नुहोस्, त्यसलाई हामी स्थान दिनेछौँ। वीरगञ्ज भैरहवा ब्युरोलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
It's an AP1 presentation.